अन्ततः प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारमा सबै सचिवहरूलाई बोलाएर दिए यस्तो निर्देशन। नेपालको राजनीतिमा मचियो हंगामा। यसबारे पुरै जानकारी। सबैको सम्पत्ति छानबिन होस् भनेर हामीले पहिले नै भनेका थियौँ। अब एक एक गरेर शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्नेछ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। अन्ततः अदालतले दियो केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राखेर 10 दिन म्याद थपको अनुमति। यसबारे पुरै जानकारी। जेनजी आन्दोलनका क्रममा नेताहरूको घरमा जलेको नोट प्रकरणमा खड्कामाथि अनुसन्धान तीव्र, म्याद थपका लागि जिल्ला अदालत पेश। यसबारे पुरै जानकारी। 10 वर्षदेखि निष्क्रिय बैंक खाताको रकम राज्य कोषमा ल्याउने सरकारको यस्तो निर्णय। र नेपाली नागरिकहरूलाई सरकार भएको जसरी सेवा सुविधा दिनको लागि प्रधानमन्त्री बालेन्द्र शाहले कर्मचारीहरूलाई दिए यस्तो निर्देशन। गृहमन्त्री सुदन गुरुङ पुनः उत्रिए कडा एक्सनमा। सबै भ्रष्टाचारीहरूलाई एक एक गरेर पक्राउ गरेर कारबाही गर्नेछु भन्दै गृहमन्त्री सुदन गुरुङ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह कडा एक्सनमा उत्रिएका छन् भने सिंहदरबारमै सबै सचिवहरूलाई बोलाएर कडा निर्देशन दिए लगत्तै अहिले नेपालको राजनीतिमा भने निकै नै ठुलो हंगामा समेत मचिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न मन्त्रालयका सचिवहरूसँग छोटो भेटमा उनले सरकारको स्पिड अनुसार काम गर्नुपर्नेमा जोड समेत दिएका छन् भने कामको गति र मर्म अनुसार काम गर्न नसक्ने हो भने कर्मचारीहरूलाई मार्ग प्रस्थान गर्न समेत उनले सङ्केत गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले सचिवहरूलाई मन्त्रीहरूले दिएको निर्देशन अनुसार काम गर्नुपर्ने स्पष्ट पारेका छन् भने त्यस्तै उनले नियम कानुन देखाएर कामबाट पन्छिने वा मन्त्रीहरूलाई पढाउने प्रवृत्ति अन्त्य गर्नुपर्ने पनि प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। त्यस्तै उनले भने काम किन मिल्दैन भनेर तर्क नगर्नुहोस्, कसरी मिल्छ भनेर समाधान खोज्नुहोस् र काम गर्नुहोस् प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। त्यसैगरी उनले नागरिक सर्वोच्चताको कायम गर्नुपर्नेमा जोड दिँदै सरकारको मुख्य लक्ष्य नेपाली जनतालाई परिणाम दिने, डेलिभरी दिने तरिकाले काम गर्ने भएको र सरकार भएको महसुस गर्ने गरी काम गर्नुपर्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाइ समेत रहेको छ। एक सचिवका अनुसार प्रधानमन्त्रीको यो बैठक अहिलेसम्मकै नेपालकै इतिहासमा सबैभन्दा छोटो रहेको जानकारी गराएका छन् भने जहाँ प्रधानमन्त्री बालेन्द्र शाहले एकतर्फी रूपमा निर्देशन दिएको पनि उनले बताएका छन्। त्यस्तै उनले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल हाँसेको देख्न चाहन्छु भन्दै आफ्नो सरकारको लक्ष्य स्पष्ट पार्दै सचिवहरूलाई परिणाममुखी काम गर्न आग्रह समेत गरेका हुन् भने यसअघि मन्त्री परिषदको बैठकले 7 दिनदेखि 100 दिनसम्मको लक्ष्यसहित 100 बुँदे कार्यसूची सार्वजनिक समेत गरेको छ। दर्शकबिनहरू, सबैको सम्पत्ति छानबिन होस् भनेर हामीले पहिलेदेखि नै भनेका हौँ। कुनै पनि हालतमा उच्च पदस्थ व्यक्तिहरूको छिटोभन्दा छिटो सम्पत्ति छानबिन गर्नुपर्नेछ र दोषी देखिएको खण्डमा कडाभन्दा कडा रूपमा कारबाही गर्नुपर्नेछ भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गर्दै बालेन शाह नेतृत्वको सरकारलाई उनले साथ समेत दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारको 100 बुँदे कार्यसूची आफूले हालसम्म नहेरेको उनले जानकारी गराएका छन् भने हिजो पेरिस डाँडामा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पुष्पकमल दाहाल प्रचण्डले व्यस्तताको कारण कार्यसूची अध्ययन गर्न नभ्याएको उल्लेख गरेका छन्। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले सम्पत्ति छानबिनको विषय आफूहरूले पहिल्यै उठाएको कुरा रहेको जानकारी गराउँदै प्रतिनिधि सभामा सबैको सम्पत्ति छानबिन हुनुपर्ने उनले धारणा समेत राखेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ सम्बन्धी प्रश्न उनले राजनीतिक पूर्वाग्रह नराखी निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्नेमा जोड समेत दिएका छन् भने त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले सम्पत्ति छानबिनको कुरा हामीले पहिले नै उठाउँदै आएका हौँ, सबैको सम्पत्ति छानबिन होस्, पक्राउको विषय कुनै पनि राजनीतिक पूर्वाग्रह नहोस्, निष्पक्ष कायम रहोस् र स्वतन्त्र ढङ्गले अनुसन्धान हुनुपर्ने उनले बताएका छन्। दर्शकबिनहरू, 10 वर्षदेखि निष्क्रिय बैंक खाताको रकम अब राज्य कोषमा ल्याउने सरकारले यस्तो निर्णय गरे लगत्तै अहिले सरकारको निकै नै चर्चा भइरहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक तथा वित्तीय संस्थाका खातामा रहेको रकम राज्य कोषमा ल्याउने निर्णय गरेको जानकारी प्राप्त भएको छ भने हिजो सार्वजनिक गरिएको सरकारको 100 बुँदे कार्यसूचीमा यस्तो व्यवस्था गरिएको हो। सरकारले निष्क्रिय खाताको विवरण सङ्कलन गरी हकवालाले दाबी नगरे रकम कानुनी प्रक्रिया पूरा गरेर राज्य कोषमा जम्मा गर्ने जनाएको छ भने यस कदम मार्फत राज्यका निष्क्रिय स्रोतहरूको प्रभावकारी उपयोग गर्ने लक्ष्य राखिएको जानकारी प्राप्त भएको छ। यसका लागि सरकारले 90 दिनभित्र आवश्यक विवरण सङ्कलन गर्ने समयसीमा तोकेको छ भने यससँगै सरकारले राजस्व प्रणालीलाई थप पारदर्शी, डिजिटल र प्रभावकारी बनाउने योजना पनि अगाडि सारेको छ। ठूला व्यवसायीहरूले एक महिनाभित्र अनिवार्य रूपमा ई-बिलिङ प्रणाली लागू गर्नुपर्ने कार्यसूचीमा उल्लेख समेत गरिएको छ भने त्यसै गरी कर प्रशासनलाई सञ्चालित बनाउने र राजस्व चुहावट नियन्त्रण गर्ने तथा करदाताहरूलाई सहज सेवा उपलब्ध गराउने उद्देश्यले अर्थ मन्त्रालयलाई 45 दिनभित्र कार्ययोजना तयार गरी लागू गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। सरकारले हालसम्म सञ्चालनमा रहेका करिब 139वटा कोषहरू छोरिएर, दोहोरिएर वा कम प्रभावकारी रूपमा सञ्चालन भइरहेको निष्कर्ष निकाल्दै ती कोषहरूको एकीकरण गर्ने योजना पनि अघि बढाएको छ। 60 दिनभित्र समान प्रकृतिका कोषहरू एकीकृत गरी रकमलाई उच्च प्रतिफल दिने परियोजनामा लगानी गर्ने ढाँचा तयार गरिएको जानकारी प्राप्त भएको छ भने सरकारको यो निर्णयले निष्क्रिय रूपमा थन्किएको रकमलाई उपभोगमा ल्याउन आर्थिक व्यवस्थापनमा थप प्रभावकारी बनाउने अपेक्षा समेत अहिले राखिएको छ। दर्शकबिनहरू, जेनजी आन्दोलनको क्रममा जलेका नोट प्रकरणमा खड्कामाथि अनुसन्धान तीव्र नै भएको छ भने त्यस्तै म्याद थपका लागि जिल्ला अदालतमा पेश गरिएको छ भने यो सँगै नेपाली कङ्ग्रेसका अन्य नेताहरू पनि पक्राउ पर्ने जानकारी प्राप्त भएको छ। पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण मुद्दामा म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार बिहान पक्राउ गरेका खड्कालाई अदालतमा उपस्थिति गराइएको हो भने अदालतले अनुसन्धानको लागि म्याद थपबारे निर्णय समेत गर्ने भएको छ। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा खड्काको घरमा तोडफोड तथा आगजनी भएको थियो भने त्यसपछि सामाजिक सञ्जालमा नेपाली तथा वैदेशिक मुद्रा जलेको भिडियो सार्वजनिक भएपछि उक्त घटना चर्चामा आएको थियो। सोही घटनासँग सम्बन्धित रकमबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान अघि बढाएको छ भने विभागले यसअघि खड्काको घरबाट जलेका नोटका टुक्रा र खरानीको समेत सङ्कलन गरेको जनाएको छ भने यो सँगै नेपाली कङ्ग्रेसका अन्य नेताहरू पनि अब पक्राउ पर्ने देखिएको छ। दर्शकबिनहरू, अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 10 दिन म्याद थप्ने अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कङ्ग्रेसका नेता रमेश लेखकलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। हिजो अदालतले म्याद थप सम्बन्धी निवेदनमा सुनाइ गर्दै दुवैलाई अनुसन्धानको लागि थुनामा राख्न स्वीकृति दिएको हो। शनिबार बिहान नेपाल प्रहरीले जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो भने त्यसपछि उनीहरूलाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा उपस्थिति गराइएको थियो। जेनजी आन्दोलनका क्रममा भएको दमन सम्बन्धी आरोपमा गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा उनीहरूमाथि अनुसन्धान अघि बढेको जानकारी प्राप्त भएको छ भने अदालतको आदेशसँगै अब आगामी 10 दिनभित्र नेपाल प्रहरीले विस्तृत अनुसन्धान प्रक्रिया अघि बढाउने जानकारी प्राप्त भएको छ।